मेरो शब्द नै परेन भन्नुहुन्छ भने यो बजेट अझै सिद्धिया छैन। खै कर्णाली देखिन भनेर भन्नुभयो, कर्णाली धेरै छन्, सम्बन्धित मन्त्रालयहरूको यत्रो ठेलीका ठेली आउन बाँकी नै छ। 300 अर्बभन्दा बढी विनियोजन गर्ने भौतिक पूर्वाधार मन्त्रालयको त आफ्नै किताब आउँछ, त्यसमा नाम। अब त्यहाँ सबैलाई यथेष्ट बजेट नहोला, 3 करोड मात्र पर्यो भन्नुभयो, काम सुरु होस्, काम भएको देखियोस्, रकम थप्नलाई गाह्रो छैन। त्यसैले र भौतिक मन्त्रालयले यसपालि नयाँ अर्को सोच राखेको छ, 3 वर्षको प्लानिङ गरेको छ उसले। सबै आयोजनाहरूलाई अहिले क्याटेगोरीमा राखेको छ, कोही अबन्डा होला, कोही अब अहिले थोरै थोरै देखिए पनि काम हुने अवस्था आएमा यसलाई 3000वटा पुल पहिलेकै दायित्व हामी 3 वर्षमा सक्ने लक्ष्य र हिँडेका छौँ। किन ए पहिलाका सरकारहरूले ल्याएका यसलाई छोड्दैमा हामी त नयाँ बनाऊँ भन्ने हो र, खोलो त्यही हो, खोल्सो त्यही हो, पुल त्यही हो, आधा बनाएको छ आधा खोल्सो छ, 3 वर्षभित्र भए पनि सकौँ न, जनताकै पैसाले बनेको त हो नि अहिलेसम्म भनेर त्यो सबै देशलाई समेट्ने गरेर नै हामी अगाडि बढेका छौँ। अब अन्तत बिजुलीको प्रतिस्थापन इत्यादि मैले सबै भनिसकेँ जस्तो लाग्छ। कानुनी सहजीकरणका कुराहरू, अब यो अल्टरनेटिभ फाइनेन्सका कुराहरू पनि मैले भने। स्वास्थ्य बिमाको उठाउनुभयो अन्तिममा। स्वास्थ्य बिमालाई गत साल जम्मा 10 अर्ब छुट्याइएको थियो, यो बढ्दै बढ्दै त्यसपछि 12 अर्ब पुर्याइयो, यो साल 15 अर्ब विनियोजन छ। हिजो भर्खर 5 अर्ब थप्दैछु। स्वास्थ्यले खर्च नगरेकोबाट 2 अर्ब जति, अर्को 2-3 अर्ब अर्थ मन्त्रालयबाटै थपिएको छ यो साललाई। तर एउटा प्रश्न हामी सबैलाई छ कि यो असीमित दायित्व हामी बोकिराख्ने हो? बिमामा 100 अर्बसम्म नै पुग्छ, यति दुरुपयोग पनि छ, यहाँहरू सबैलाई थाहा छ। नचाहिएका टेस्टहरू गर्ने, केही ठाउँमा त जबरजस्ती आफैले तिरेर बिमा गराइदिने, अनि भयभरको खर्च पनि गराइदिने, अनि क्लेम गर्ने, क्लेम गर्नका लागि असाध्यै अवाञ्छित गतिविधिहरू पनि आएको भन्ने छ। भनेपछि तर जेन्युइन रूपमा इन्स्योर गर्ने केही सामुदायिक ठुल्ठुला सामुदायिक अस्पतालहरू, सरकारी अस्पतालहरू फेरि टाट पल्टिने, रकम नपाउने, यो विकृति हामीले चिर्नै पर्नेछ। र अहिलेका स्वास्थ्य मन्त्रीलाई मैले आग्रह गरेको छु र संसद यहाँ बजेट वक्तव्यमा पनि बोकेको छु, हामीले चिनी आएको स्वास्थ्य बिमाको कार्यक्रम अब अन्त्य गर्नुपर्छ।